खलबेस नगरपालिका वार्ड नम्बर 11 पाङराङ खास गरी बिउ उत्पादनकोले निकै प्रख्यात ठाउँ हो। बिउ पहिला हामीले चाहिँ त्यहाँ अब सिर्जना जातको गलौडा पनि बिउ उत्पादन गरिन्थ्यो भनेदेखि पहिलेदेखि नै यहाँ भक्तपुर लोकल काँक्रोको चाहिँ बिउहरू उत्पादन चाहिँ व्यापक रूपमा हुन्छ। अब वर्षेनी चाहिँ काँक्रो चाहिँ उहाँहरूले बिउ उत्पादन गर्नुहुन्छ र बिउको गुणस्तर, बिउ भनेपछि त्यही अनुसारको गुणस्तर पनि कायम गर्नुपर्छ, यो हामी सबैले बुझेको कुरो हो। र बिउ उत्पादन गर्ने मान्छेले अब बजारमा खास गरी बिउ विक्रेताहरू चाहिँ एग्रोभेटहरू हुन्छन्, जुन बिउको कारोबार गर्नुहुन्छ उहाँहरूसित सुरुमा एग्रिमेन्ट गरेर यति किलो बिउ लिने भन्ने नै पहिला एग्रिमेन्ट गर्नुपर्छ। अब यहाँ त के भयो भन्दाखेरि अब तपाईँले आफू खुसी बिउ उत्पादन गर्नुहुन्छ, त्यसपछि चाहिँ बजार अब छ कि छैन भन्ने त्यो कुरो बुझिन्न। एक साल बिउ चाहिँ बिकेको थियो भनेर फेरि अर्को साल पनि त्यही अनुसार बिक्छ अथवा त्योभन्दा धेरै मूल्यमा बिक्छ भन्ने हिसाबले हामीले क्षेत्र पनि विस्तार गरेर चाहिँ गत वर्षभन्दा पनि यो वर्ष चाहिँ बिउ उत्पादन धेरै गर्ने प्रयास गरिन्छ अथवा अर्को वर्ष गरिन्छ। त्यसले गर्दाखेरि के छ भने यो अब बिउ व्यवसायी र बिउ उत्पादनको बिचमा एउटा अर्को पक्ष बसेर त्यसलाई सामञ्जस्य मिलाउनु चाहिँ आवश्यक देखिएको छ। अब अहिले स्थानीय सरकार भएको हुनाले चाहिँ खलबेस नगरपालिकाले पनि यसमा चाहिँ भूमिका खेल्न सक्छ र किसानहरूले पनि के छ भने अब बिउ महँगो बिक्छ भनेर चाहिँ अब जस्तो पायो त्यस्तो चाहिँ मिसाएर बिउ चाहिँ तयार पनि बनाउनु हुँदैन। त्यस कारण चाहिँ राम्रो शुद्ध तोकिएको जातको चाहिँ बिउ शुद्ध हिसाबले अथवा तपाईँको रोग किरा लगायतका यावत कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो गुणस्तरीय बिउ उत्पादन गरियो भनेदेखि अब केही पैसा महँगोमा पनि हामीले बेच्न सक्छौँ र बढी पैसा पाउने लोभमा चाहिँ जस्ता पाए भाइरस लागेका काँक्राबाट बिउ निकाल्ने अथवा चाहिँ अरू चाहिँ वर्जित रोगहरू लागेका बोटहरूबाट पनि काँक्रा बिउ निकाल्ने भनेदेखि त्यसले चाहिँ समस्या आउने भयो हुनाले चाहिँ गुणस्तरीय सुधारेको बिउ बिक्रीको लागि त्यति समस्या छैन। तैपनि एउटा के भने अब अलिकति चाहिँ परिणाम पनि हामीले करिब करिब चाहिँ 55 क्विन्टलसम्म हामी पाङ्रामा काँक्रा बिउ उत्पादन गरेको, पछि चाहिँ अब अहिले 30 क्विन्टल 35 क्विन्टल पनि गाह्रो भइरहेको कारण के छ भने अन्यत्र पनि काँक्रा बिउहरू उत्पादन भएका छन् र किसानहरूले अन्न व्यापारीहरूले अन्न चाहिँ यहाँको भन्दा अलिक सस्तामा पनि लिएको हुनाले यतातिर अलिकति कम चार्ज दिएको हुनसक्छ। त हाम्रो खगेश्वर भट्टराईहरू हुनुहुन्छ उहाँ काठमाडौँमा, उहाँले चाहिँ हरेक वर्ष अरू सिड कम्पनीहरूले पनि लगेको मैले जानकारी चाहिँ प्राप्त गरेको छु र हामीले पनि ज्ञान केन्द्रले पहिला कृषि विकास कार्यालय हुँदाखेरि बिउ व्यवसायी र किसानहरू अथवा हामी बसेर चाहिँ एग्रिमेन्ट गराएर यति लिनुपर्छ भन्ने हिसाबले हामीले एग्रिमेन्ट गराउँथ्यौँ। त्यसको 2-3 वर्ष अगाडिसम्म त्यो त्यति समस्या चाहिँ थिएन, भए पनि कमै थियो। पछिल्लो अवस्थामा चाहिँ अलिकति यो सबै सम्बन्ध टुटे जस्तो भयो। त्यही पनि फेरि हामीले यसलाई यो वर्षदेखि फेरि यो पाङ्रा क्षेत्रलाई काँक्राको बिउ उत्पादनको पकेटै घोषणा गरेर त्यसमा चाहिँ अलिकति उहाँहरूलाई गुणस्तरीय बिउहरू उत्पादनको लागि हामीले केही सामग्री अनुदान रकम दिँदैछौँ भने उहाँहरूले चाहिँ बिउ प्याकिङ लेबलिङका कुराहरू, तपाईँको यो बाली बिरुवा व्यवस्थापनका कुराहरू उहाँले गर्न सक्नुहुन्छ र राम्रो गुणस्तरीय बिउ भयो भनेदेखि सजिलै बजारमा जान सक्नुहुन्छ। र अर्को कुरो के छ भने पहिला व्यापारीसित कति बिउ जान्छ भनेको त्यो डिमान्ड कलेक्सन नगरिकन आफ्नो तालले बिउ उत्पादन गर्दाखेरि धेरै परिमाणमा भयो भनेदेखि व्यापारी पुरै बेकाउन सक्दैन, नभए अर्को साल स्टक राख्छन्। त्यसले गर्दाखेरि अब अर्को वर्ष फेरि कमजोर बिउ पनि पर्न सक्छ, अति कम वर्ष भएको बिउ पर्न सक्छ। त्यस कारण चाहिँ बरु थोरै गर्ने, गुणस्तरीय उत्पादन गर्ने र बढी मूल्यमा बेच्ने भन्ने अनुरोध गर्न चाहन्छु। र धेरै परिमाणमा गर्दाखेरि चाहिँ बिउ अलिक कमसल खालको छ र बजारमा चाहिँ के पठाउन सकियो भने त मर्का पर्छ। कि हामीले चाहिँ अब बाहिर देशमा पठाउन सक्नु पऱ्यो, भक्तपुर लोकल काँक्रो इन्डिया बङ्गलादेशतिर पठाउन सकियो भने त्यसलाई त्यसबाट यो बिउ त केही पनि होइन, त्यो झन् धेरै बेच्न सकिन्छ। तर त्यत्तिकै हामीले बाहिर विदेश पठाउने बिउहरू छ भनेदेखि त्यसलाई चाहिँ एकदम बिउ उत्पादनका सिद्धान्तहरू पूर्ण रूपमा पालन गरेर गुणस्तरीय बिउ उत्पादन गरेर राम्रो लेबलिङ प्याकिङ भयो भनेदेखि बाहिर पनि हामीले पठाउन सक्छौँ र इन्टरनल मार्केटमा पनि तपाईँको के छ भने अब हामीले पठाउन सकिन्छ। तर एउटा कुरो के छ भने अहिले भक्तपुर लोकल चाहिँ अलिकति लामो समय पनि लिने र अहिले चाहिँ छोटो छोटो अवधिमा तयार हुने जातहरू चाहिँ हाइब्रिड जात काँक्रा जातहरू छ्यापछ्यापी पाइन थालिसक्यो। त्यहाँ चाहिँ बिस्तारै बिस्तारै यो भक्तपुर लोकल काँक्रोको चाहिँ कम मात्रामा बिक्री हुनेको अर्थ चाहिँ के छ भने हाइब्रिड जातहरूको चाहिँ बिउहरू चाहिँ किसानले बढी प्रयोग गरेर बजारमा चाहिँ उत्पादन ल्याएको कारण पनि एउटा चाहिँ त्यो काँक्राको भक्तपुर लोकल काँक्रो जति हामीले सोचेका थियौँ त्यो अनुसार नगएको पनि हुनसक्छ। पर्वत जिल्लामा साबिक जिल्ला कृषि विकास कार्यालय र अहिलेको कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार करिब 8500 हेक्टरमा कोदोको खेती गरिन्थ्यो र कोदोको क्षेत्रफल अब वर्षेनी चाहिँ घट्ने क्रममै छ। अब यो चाहिँ घट्नुको मुख्य कारणहरूमा कोदो बाली लगाउने ठाउँहरूमा केही किसानहरूले चाहिँ फलफुलको बिरुवाहरू पनि लगाउनु भएको छ, बगैँचाहरू स्थापना गर्नुभएको छ भनेदेखि मुख्य कारण त के छ भने मान्छेहरू चाहिँ आन्तरिक यो बसाइसराईले गर्दाखेरि सहरतिर बढी केन्द्रित हुने र गाउँतिर चाहिँ जमिनहरू चाहिँ बाँझिने क्रम बढेकाले नै कोदोको क्षेत्रफल बिस्तारै घटिरहेको हो। र अर्को कुरो काम गर्ने मान्छेहरू पनि अब खास गरी चाहिँ मजदुर जुन कामदारहरू हुन्छ उहाँको पनि अभाव भइरहेछ। युवाहरू चाहिँ सबै विदेश पलायन गएको कारणले गर्दाखेरि कृषिमा के अरे कोदोमा काम गर्ने मान्छेहरू पनि कम छन्। र अर्को कुरो के छ भने अब यो अलिक कोदो बाली चुट्न पनि केही समस्या हुने भयो भने यन्त्र उपकरणहरूको पनि प्रयोग चाहिँ अलिकति कम भएको कारणले गर्दाखेरि मान्छेहरूले कोदो हुनलाई पौष्टिक हिसाबले एकदम भरिपूर्ण हो रैथाने बालीमा होइन। तैपनि के छ भने यो सबै कुराले भरिपूर्ण हुँदाहुँदै पनि मान्छेहरू अलिकति रोप्न।
गोड्न लगायतका कुराहरूमा केही झन्झटिलो हुने पनि भयो। र मुख्य कारण चाहिँ जीवशक्तिको विदेश पलायन र कोदो बाहेकका अरू बालीहरूमा हल्का विकल्प नै मुख्य कारण हो। र यो अब कोदोको चाहिँ जातहरू पनि अब पुरानो रैथाने जातहरू मात्रै छ, अलिकति नयाँ उन्नत जातहरूको पनि अलिकति कम प्रचार प्रसार भएको कारणले गर्दाखेरि, उपलब्ध नभएको कारणले गर्दाखेरि कोदो खेतीमा आकर्षण अलिकति घटिरहेको छ। तर घटे पनि अब यसलाई चाहिँ पुनः हामीले चाहिँ विविध कार्यक्रमहरू ल्याएर चाहिँ यसको क्षेत्रफल विस्तार गर्न नसके पनि भइरहेको क्षेत्रफललाई चाहिँ कायम राख्न चाहिँ अलिकति मिहिनेत गर्नुपर्ने देखिन्छ। यदि गऱ्यो भनेदेखि हामीले भोलिको दिनमा खाद्य असुरक्षा जुन हामीलाई भइरहेको छ, जुन अब खाद्यान्नको हामीले ठुलो परिमाणमा चाहिँ बाहिरबाट आयात गरिरहेको छौँ, त्यो पनि कम गर्न सकिन्छ। त्यसैले अब कोदोलाई चाहिँ अब बिस्तारै बिस्तारै सबैले फेरि पुनः यसको भइरहेको क्षेत्रफललाई कायम राखेर अलिकति नयाँ प्रविधिहरू प्रयोग गरेर कोदोलाई हामीले चाहिँ जीवित राख्न चाहिँ हाम्रो अहिले आवश्यकता पनि हो। त्यो खास गरी रैथाने बालीहरूको संरक्षण प्रबन्धनको लागि अब हाम्रो सङ्घीय सरकारबाट हामीलाई सशर्त अनुदानको रूपमा चाहिँ रैथाने तथा यो हाम्रो परम्परागत बालीहरूलाई संरक्षणको कार्यक्रमहरू आएको छ। यसमा चाहिँ रैथाने बालीहरूबाट बनाउन सकिने विभिन्न किसिमका परिकारहरू सम्बन्धी चाहिँ अब तालिमहरू बनाउने जुन चाहिँ होमस्टेमा चाहिँ हामीले चाहिँ पाहुनाहरूलाई दिन सक्छौँ। कोदोबाट पनि थुप्रै परिकारहरू बनाउन सकिन्छ। त्यस्तै जौ भयो, फापर भयो लगायतका बालीहरूबाट हामीले थुप्रै परिकारहरू बनाउन सकिन्छ। त्यो परिकार बनाउनेदेखि लिएर तपाईँको चाहिँ अब बीज वृद्धि कार्यक्रम अनि बिउ संरक्षण, त्यसपछि यो रैथाने बालीहरू चाहिँ बिक्री वितरणलाई अब अर्ग्यानिक तत्त्वहरू चाहिँ के अरे यो चिजहरू बेच्नको लागि हाम्रो चाहिँ सेल्स काउन्टर, तालिम लगायतका कार्यक्रमहरू चाहिँ अब सुरुवात छ गरिएको छ गत वर्षबाट। गत वर्ष चाहिँ पहिलोचोटि आयो भने चाहिँ हामी केही अल्मलिएका थियौँ भन्दा यो वर्ष चाहिँ तिनै तिनै कार्यक्रमहरू चाहिँ फेरि आएको छ र यसलाई हामीले चाहिँ पर्वत र बागलुङ दुइटै जिल्लामा चाहिँ यो रैथानेका कार्यक्रमहरूमा किसानहरूलाई सहभागी गराउने, जस्तै कोदो चुट्ने उपकरणहरू पनि उपलब्ध गराउने, कोदोको परिकारहरू बनाउन तालिम प्रदान गर्ने, होमस्टे सञ्चालकहरूमा चाहिँ यही हाम्रो रैथाने बालीहरूको चाहिँ कसरी चाहिँ मिठोभन्दा मिठो परिकारहरू चाहिँ बनाउने भन्ने कुरोमा उहाँलाई जानकारी गराउने, सबै सरकार निकायहरूसित बसेर यसको संरक्षण सम्वर्धनमा चाहिँ जोड गर्ने, अन्तर्क्रिया बैठकहरू गर्ने र ज्ञान केन्द्र परिसरमा पनि विभिन्न रैथाने बालीहरूको यहाँले पनि देख्न सक्नुहुन्छ कि हामी चाहिँ अब कमसेकम सबै किसिमका रैथाने बालीहरूको चाहिँ बिउ चाहिँ संरक्षण गरेर राख्ने, यो डिस्प्ले गरेर राख्ने भन्ने कार्यक्रम पनि छ। सुरुवाती कार्यक्रमहरू सुरुवात गरेका छौँ र बिस्तारै अब सबै स्थानीय तहहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ आफ्नो कृषि कार्यक्रममा चाहिँ समावेश गरियो भनेदेखि ज्ञान केन्द्र प्लस स्थानीय तहबाट चाहिँ यो बालीलाई चाहिँ हामीले संरक्षण गर्न सक्छौँ। पुरा रैथाने अब हाम्रो कोदो हो। त्यसपछि चाहिँ अब केही लोप भयो तपाईँको चाहिँ अब केही त्यो पहिला लेडे गाउँ भन्ने हुन्थ्यो, त्यो कता कति फाटाफुट्टो छ। फापरहरू चाहिँ हाम्रो तितेर मिठे फापरहरू छ। अब त्यो जुनेलो, अब जुनेलो हो तपाईँको यहाँ अब फाटाफुट्टा कहीँ एक दुई ठाउँमा मात्रै मैले देखाएको छु, नत्र प्रायः जस्तो लोप भइसकेको छ। अब यो चिनो काँक्रो भन्ने चाहिँ हाम्रोमा त्यति हुँदैन। अब हाम्रो मुख्य चाहिँ यहाँको चाहिँ अब कोदो हो, त्यसपछि फापर, त्यसपछि अब यो जुनेलो, अर्को एउटा सुजी भन्ने हुन्थ्यो सानो मसिनो चाहिँ कोदो, यिनीहरू छन्। अब कुनै चाहिँ लोपै भइसकेको अवस्था अथवा चाहिँ एकदम सीमित व्यक्तिकामा चाहिँ दूर दराजमा चाहिँ पाइने अवस्था छ भने मुख्य चाहिँ हाम्रो चाहिँ यो कोदो नै हो।